वास्तवमा दोलखा जिल्ला एउटा पर्यटकीय जिल्ला, प्राकृतिक हिसाबले अद्भुत र समृद्ध जिल्ला। प्रकृतिले हामीलाई जुन कुरा दिएको छ त्यसलाई अत्यधिक मात्रामा हाम्रो हितमा, दोलखा जिल्लाको हितमा र सँगसँगै राष्ट्रिय हितमा कसरी प्रयोग गर्न सकिन्छ भनेर दोलखा जिल्लाले विशेष चिन्तन गर्नुपर्ने बेला आएको छ। दोलखा जिल्ला पर्यटन र कृषिका हिसाबले महत्त्वपूर्ण जिल्ला छ। यहाँको हावापानी लगायत जे जति यहाँको सम्भावना छन्, यहाँका साधन र स्रोतहरू छन्, त्यो साधन र स्रोतहरूलाई र यहाँको सम्भावनालाई उजागर गर्ने खालको हामीले सञ्चालन गर्न सक्यौँ भने मलाई लाग्छ यो जिल्लालाई त्यति बेला मात्रै के अरे त्यो शैक्षिक कार्यक्रमबाट प्रतिफल प्राप्त हुन सक्छ। अब हामीले हाम्रा शैक्षिक कार्यक्रमहरू, नयाँ नयाँ कार्यक्रमहरू लन्च गर्दै गर्दा त्यसतर्फ पनि सोच्नुपर्ने बेला आएको छ। अहिले मुलुकमा शैक्षिक अथवा साक्षरताको स्तर, शैक्षिक जनशक्तिको जुन प्रतिशत छ त्यो नियमित रूपमा बढेर गएको छ। तर साँच्चै त्यो जनशक्तिले हाम्रो आर्थिक र सामाजिक विकासमा योगदान पुर्याएको छ त भनेर सोच्ने हो भने साँच्चै कहानी लाग्ने स्थिति छ। नेपाल जस्तो एउटा विपन्न मुलुकले आफ्नो सीमित साधन र स्रोतबाट हामीले जुन जनशक्ति तयार गरिरहेका छौँ, वास्तवमा त्यो जनशक्तिले उत्पादन दिनुपर्ने बेलामा अथवा योगदान पुर्याउनु पर्ने बेलामा कहाँ गएर योगदान पुर्याइरहेको छ भनेर हेर्दाखेरि वास्तवमै कता कता पीडा हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गयो भने विद्यार्थीको लाइन, सामाजिक सञ्जालहरूमा हेऱ्यो भने फुल र माला लगाएर बाबुआमाले चाहिँ विदाई गर्दै गरेका चाहिँ पर्याप्त चाहिँ पोस्टहरू हामीले हेर्न सक्छौँ। हो, व्यक्तिगत रूपमा एउटा विद्यार्थीका लागि आफ्नो भविष्य निर्माणका लागि त्यो महत्त्वपूर्ण हुन सक्छ, तर राष्ट्रका लागि वास्तवमा त्यो कतातिर गइरहेको छ अथवा हाम्रो शिक्षा र हाम्रो त्यो शिक्षाले उत्पादन गरेको जनशक्ति कतातिर गइरहेको छ भनेर मूल्याङ्कन गर्ने हो भने पीडादायी अवस्था छ। तर यो परम्परा अथवा अहिलेको जुन अभ्यास छ यो तोडिने कहिले, यो तोड्ने कसले? कुनै न कुनै दिन यो तोडिनु जरुरी छ, तोडिन्छ। तर अब हामीले एउटा यस्तो अभियान किन नचलाउने ताकि अहिलेको जेनेरेसन, अहिलेको यो भविष्यको पुस्ता जुन छ, यही पुस्ताको माध्यमबाट त्यो प्रस्थान बिन्दु कायम गर्न सक्यौँ भने हाम्रो समृद्धि, राज्यले खोजेको चाहिँ जुन उन्नति, प्रगति र विकासको जुन कुरा छ त्यो धेरै टाढा छैन। यसतर्फ सबैले मनन गर्न जरुरी छ। सबैले मनन गरौँ।